महोत्तरीको जलेश्वर नगरपालिकाले नगर क्षेत्रमा नयाँ सिसी क्यामेरा जडान गरेको छ। सिसी क्यामेरा खरिद र जडान कार्यमा आर्थिक अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नगरले नयाँ क्यामेरा जडान गरेको हो। छानबिनबाट बच्नको लागि भारतबाट तस्करी गरी भित्राइएको क्यामेराको ठाउँमा नयाँ जडान गरिएको स्थानीयको दाबी छ।
जलेश्वर नगरपालिकाभित्र जडान गरिएको सीसीटीभी फेर्नु, तार फेर्नु भनेको एउटा संयोग मात्र होइन, यो प्रमाण नष्ट गर्नु हो। मैले बुझेअनुसार यो प्रमाण नष्ट गरेको, जनताको आँखामा छर्रो हाल्ने काम, पारदर्शिता गुमाउने र दोषीलाई जोगाउने काम भएको हो, यो चाहिँ बुझ्नुपर्छ हामीले। तसर्थ यस्तो गतिविधिले विधिको शासन र सुशासन दुवैलाई कमजोर बनाउँछ। यसको विषयमा हामीले वा यहाँको जनताले, जलेश्वर नगरपालिकाको जनताले के भन्छन् भनेदेखि दोषीलाई कारवाही होस्, यसको छानबिन होस् र जवाबदेही बनोस्।
अख्तियारको बर्दिवास कार्यालयले जलेश्वर नगरपालिकालाई सिसी क्यामेरासँग सम्बन्धित सम्पूर्ण कागजात नियन्त्रणमा लिई छानबिन थालेको खबर एभिन्युजले प्रसारण गरेपछि नगरपालिकाले चलाकी गरेको हो। निर्मला कन्स्ट्रक्सनले भारतबाट न्यून मूल्यमा खरिद गरी यसअघि सिसी क्यामेरा जडान गर्दा अनियमितता भएको स्थानीयको दाबी छ।
जलेश्वर नगरपालिकाद्वारा जलेश्वर बजारमा सिसी क्यामेरा जडानको प्रकरण जुन अख्तियारबाट अनुसन्धान भइरहेको छ, त्यो गुणस्तरहीन थियो, क्वालिटी पनि छैन र सस्तो दर रेटको सामान लगाएर लाखौँ लाखको बिल बनाएर जुन भुक्तानी गर्ने प्रक्रियामा गएको छ, भुक्तानीको पद्धतिमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन अनुसन्धान गरिरहेको छ, एकदम राम्रोसँग अनुसन्धान गरी काम हुनुपर्छ।
आर्थिक वर्ष 2081-82 मा विनियोजित नगर स्तरीय योजना अनुसार 20 लाख बजेटमा नगर प्रमुख सुरेश शाह सोनारले आफन्त शुभम शाहको निर्मला कन्स्ट्रक्सनबाट यसअघि क्यामेरा जडान गरेको स्थानीयको दाबी छ। नगरपालिकाले खैरा चोक, महेन्द्र चोक, बुद्धिजीवी चोक, अस्पताल चोक, महादेव मन्दिर नगरपालिका चोक लगायत क्षेत्रमा 19वटा सीसीटीभी क्यामेरा जडान गरेको थियो। अख्तियार बर्दिवासले खरिद प्रक्रियासँग सम्बन्धित कागजात माग गरेर अध्ययन गरिरहेको छ।